मैले जान्न खोजेको अब यो स्वरोजगारलाई सुरु गर्यो होइन, अब कृषिमा पनि सुरु गरेको थियो होइन, अनि त्यसपछि तपाईँको ट्रान्सपोर्ट वर्कर धेरै पछि अनौपचारिक क्षेत्रमा धेरै ठाउँमा यिनीहरूले सुरु गर्यो, के अरे सरकारले चाहिँ लागू गरेको कुरो हो। पहिले औपचारिकबाट मात्रै सुरु भएको, सायद 74बाटै सुरु भयो यो करिब करिब एक दशक हुन लाग्यो अब 84 आउँदै गर्दाखेरि। अब मैले यहाँ बुझ्न खोजेको चाहिँ के भने हामीलाई सरकारले हामी वर्करलाई, हाम्रो प्रकृतिको वर्करलाई हजुरहरूले फर्मल भन्नुहुन्छ, फर्मल इकोनोमी अथवा फर्मल वर्कर भन्नुहुन्छ, जबकि हामीलाई चाहिँ अर्गनाइजेसन इन्टरप्रेनरहरूले इन्फर्मल वर्कर भन्छ, फ्रिल्यान्सर। जस्तो म एउटै अर्गनाइजेसनसँग रिलेट भएर टुर गर्दिनँ, म 10वटासँग विभिन्न 10वटा कम्पनीसँग जसले जहिले जहाँ बोलायो म आफू खाली छु भने म त्यहाँबाट गर्छु टुर। अनि त्यसले गर्दाखेरि हामीलाई त्यो अर्गनाइजेसनले, त्यो अर्गनाइजेसन गएको पनि छ भने उनीहरूले के गर्छ भने इन्टरनल वर्करहरू अथवा फुल टाइम हामी जस्तै केही गाइडहरू राखेको छ भने मात्रै उनीहरूले कन्ट्रिब्युसन पठाउँछ, हामी जस्तो फ्रिलान्सरलाई पठाउँदैन। मेरो प्रश्न यति मात्रै के हो भने जस्तो अस्ति त्यहाँ सामाजिक सुरक्षा कार्यालयमा यहाँबाट चाहिँ सुबिनजीहरू जानुभएको थियो, के अरे त्यहाँ भेट भयो होइन। यो टुरगान भन्ने जुन संस्था छ नि, जस्तो नेपालमा लोयर्स एसोसिएसन अथवा डक्टरहरूको एसोसिएसन, इन्जिनियरहरूको एसोसिएसन छ, त्यसै गरी टुरगान चाहिँ गाइडहरूको एसोसिएसन। अब यहाँ हाम्रो चाहिँ फिलिङ के हो भने टुरगानलाई रोजगारदाता बनाएर हामी सबै वर्करलाई त्यहाँ लान मिल्छ कि मिल्दैन, मिनिमम कन्ट्रिब्युसनमा, म्याक्सिमममा हामी जान सक्ने अवस्था छैन। म व्यक्तिगत भने है मैले, त म अहिले यहाँ अलिकति सामूहिक प्रतिनिधित्वको हिसाबले बोलिरहेको छु यो प्रश्नमा होइन। अनि त्यो हो भने टुरगानलाई चाहिँ, तर टुरगान विशुद्ध चाहिँ अर्गनाइजेसन हो सर, लोयर एसोसिएसन अरू एसोसिएसन भने जस्तै यो Tourist Guide Association of Nepal हो। त्यो अर्गनाइजेसनको थ्रुबाट अनि हामी जति पनि छौँ यहाँ, हामी त्यो अर्गनाइजेसनको चाहिँ लाइफ टाइम मेम्बर हौँ, बुझ्नुभयो बुझ्नु? भनेपछि हाम्रो अर्गनाइजेसनको थ्रुबाट हाम्रा यी टुर गाइड साथीहरूलाई लान मिल्छ कि हजुरले अघि ब्रिफिङ गर्नुभयो जस्तो फेरि स्वरोजगार, अब स्वरोजगारमा जाँदाखेरि सायद अब अहिले चाहिँ छ कि छैन त्यो कानुनी झन्झट, नभएदेखि स्वरोजगार हो भनेर वाडाले अथवा स्थानीय निकायले प्रमाणित गरिदिनु पर्ने थियो पहिले चाहिँ होइन, त्यसरी सूचीकृत गराएको थियो। अब अहिले चाहिँ म स्वरोजगार भनेर एसएसएफमा डाइरेक्ट कार्यालय भिजिट गरेर म चाहिँ स्वरोजगार भनेर प्रुभ गरेर अथवा त्यो लाइसेन्स देखाएर म स्वरोजगार हो भनेर डाइरेक्ट हुनुपर्छ कि फेरि त्यसको लागि पनि मैले वडा अथवा नगरपालिका गाउँपालिका मेरो जे छ त्यहाँबाट फेरि सिफारिस ल्याएर अनि बल्ल म स्वरोजगार हुन पाउँछु त? एउटा चाहिँ अब अर्गनाइजेसनको थ्रुबाट लान मिल्छ कि मिल्दैन पहिलो प्रश्न। दोस्रो प्रश्न, साथीहरू यदि जान इच्छुक भएर स्वरोजगारको रूपमा जानु पर्यो भने के के अरू एक्स्ट्रा डकुमेन्ट जस्तो सिफारिसहरू के के चाहिने नचाहिने त्यो विषय अलिकति प्रश्न पारिदिनु होला। धन्यवाद।
हस्, ल धन्यवाद सर। हामीले चाहिँ पहिलो फोकस चाहिँ फर्मल सेक्टरबाटै गर्नुपर्छ। एक नम्बरमा हाम्रो रोजगारदाता मार्फत भने एक दिन मात्रै काम गरे पनि त्यो श्रम ऐन लाग्छ, रोजगारदाताले आबद्ध गराउनै पर्छ। एकपटक रोजगारदाता मार्फत सामाजिक सुरक्षा कोषमा आबद्ध भएर योगदान एउटा मात्रै महिनाको योगदान आएर टर्मिनेट गरेको छ भने त्यसपछि सेल्फ कन्ट्रिब्युटरको रूपमा आफैले योगदान गर्न मिल्छ, कुनै झन्झट छैन। पहिलो कुरा भनेको फर्मल नै हो है, फर्मल नै हो। बरु एउटा महिनाको मात्रै पैसा किन जम्मा होस्, एकपटक मात्रै गरेर आउँदा जति जम्मा हुन्छ त्यसकै आधारमा मात्रै किन जम्मा नहोस्, त्यसपछि टर्मिनेट गर्यो भने सेल्फ।